कसले सियोनको पुनर्निर्माण गर्नुहुनेछ भनिएको छ?
누가 이 시온을 다시 재건할 것인가? 시편 102편 16절의 말씀.
हामी भजनसंग्रह अध्याय 102 को पद 16 हेरौँ।
대저 여호와께서 뭘 건설하신다고요?
किनभने परमप्रभुले के को पुनर्निर्माण गर्नुहुनेछ? सियोनको पुनर्निर्माण गर्नुहुनेछ।
시온을 건설하시고, 건설이라는 것은 세운다는 뜻 아니겠습니까?
पुनर्निर्माण भन्नाले फेरि निर्माण गर्नु भन्ने अर्थ होइन र?
여기 건설이라는 이 의미는 최초에 세우는 건립을 얘기하는 것이 아니라 한번 무너졌던 그 시온을 재건한다는 뜻이 담겨 있습니다.
यहाँ भनिएको पुनर्निर्माणको अर्थलाई ध्यानपूर्वक जाँचौँ। यसले सुरुमा स्थापना हुने कुरालाई नभएर एकपटक स्थापना भइसकेको सियोन फेरि स्थापना हुने कुरालाई जनाउँछ।
영문 성경에는 보면 rebuild라고 이렇게 표현되어 있습니다.
अङ्ग्रेजी बाइबलमा रिबिर्थ भनेर स्पष्टसित अभिव्यक्त गरिएको छ।
Re 하는 것은 다시 한 번 더 반복한다는 의미가 있지 않습니까?
अगाडिको रि भन्ने शब्दले फेरि दोहोर्याएर हुने कुरालाई जनाउँछ नि। सियोन एकपटक स्थापना भएको थियो, तर विभिन्न घटनाक्रमका कारण त्यो नष्ट भयो।
한번 세워졌던 그 시온이 어떤 일련의 사건에 의해서 무너졌던 것을 또다시 이제 건립을 한다는 의미에서 재건하시고라는 표현이 정확한 표현이 되겠습니다.
परमेश्वरले सियोन फेरि स्थापना गर्नुहुनेछ भन्ने अर्थमा बाइबलमा परमेश्वरले सियोनको पुनर्निर्माण गर्नुहुनेछ भनेर लेखिएको हो। किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ।
여호와께서 시온을 건설하시고, 즉 재건하시고 그 영광 중에 나타나셨으니라고 이렇게 표현하고 있습니다. 그럼 이 시온을 재건하실 분은 오직 예언적으로 바라볼 때 누구만이 재건할 수 있는 것입니까?
त्यसो भए अगमवाणीगत दृष्टिकोणबाट हेर्ने हो भने सियोन कसले मात्र पुनर्निर्माण गर्न सक्छ होला?
이게 만일 드라마나 영화를 촬영하는 어떤 대본이라고 본다면, 이대로 되려고 한다면 누가 등장해서 시온을 건설해야 됩니까?
मानिलियौँ यो चाहिँ कुनै नाटक वा चलचित्रको पटकथा हो। त्यसो भए पटकथा अनुसार को देखा परेर सियोन स्थापना गर्नेछन्? बाइबल आफैमा अगमवाणीको पुस्तक हो, त्यसैअनुसार सबै कुरा पूरा हुनुपर्छ।
성경이 자체가 하나의 예언서입니다. 전부 이대로 되어져야 됩니다.
तसर्थ यो अगमवाणी पूरा गर्नको निम्ति परमेश्वर आउनु भएर सियोन पुनर्निर्माण गर्नुपर्छ।
이대로 되려고 한다면 틀림없이 하나님께서 오셔서 하나님께서 건설해 주시는 그곳이 되어야 재건된 시온이라고 말할 수 있는 것 아니겠습니까?
परमेश्वरले स्थापना गर्नुभएको ठाउँलाई मात्र साँचो सियोन भन्न सकिन्छ।
계시록 5장 가운데서도 뭐라고 했습니까?
प्रकाश अध्याय 5 के भनिएको छ?
하늘 위에도 땅 위에도 땅 아래도 능히 이 책을 펴거나 보거나 할 리가 있다 했습니까?
स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वीमुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन भनिएको छ।
없다 했습니까? 없다 했습니다.
त्यसो भए प्रभु नआउनुहुँदासम्म बाइबलका 66वटा पुस्तकहरूको सही अर्थ पाउन सकिँदैन भन्ने वर्णन हो।
없다라고 한다면 이 성경 66권에 대한 올바른 어떤 해석은 주께서 오시기까지 나올 수 없다는 얘기입니다. 아무리 많은 성경학자들이 이론을 세우고 어떤 체계를 확립한다 할지라도 그 교리와 그 체계를 가지고 우리가 구원받는 것 아닙니다.
बाइबलविदहरूले अनेकन सिद्धान्तहरू बनाउँदै विभिन्न प्रणालीहरू स्थापना गरे तापनि तिनीहरूको सिद्धान्त वा प्रणालीद्वारा हामीले कदापि मुक्ति पाउन सक्दैनौँ। त्यो परमेश्वरको इच्छासँग मिल्ने हुनुपर्छ।
하나님의 뜻에 맞아야 되겠습니다.